मुखिया बाले जिन्दगीमा सुख र शान्ति दिएनन्, मरिसकेपछि पनि सुख र शान्ति दिएनन्। तर्साएर तर्साएर ज्यान खाए, बेलुका साँझ हुनु हुँदैन, यो बाटो हिँड्नै सकिँदैन, पल्लो बाटो हिँड्न सकिँदैन, दिउँसै राँको बालेर हिँड्ने बेला भइगयो। के गर्नु, गाह्रो छ। केटाहरू पनि कहाँ कहाँ गए।
अब घर छोडेको पनि निकै दिन भयो, पानीले भिजेर मर्नु भयो। अब के गरौँ नि, कुन दिनमा चाहिँ म सालीसँग बोल्ने भएछु नि, यो दुर्दशा आयो।
हौ, यो रिठे के गर्दैछ कोनि, यो रिठेलाई भेट्नु पर्यो। अरे सजेना त साह्रै मजाले रोपेको रहेछ नि त, पलाउनु पो थालिसक्यो त। हुन त यो सजेनाबाट पनि धेरै फाइदा छ है, फाइदा चाहिँ किनभनेदेखि थोरै दाम हुँदैन सिजनमा, 1 केजीको दाम 150 रुपियाँ केजी अरे। यो सजेना पनि रोप्नु चाहिँ पर्छ है, यी जताततै पो रोपेको रहेछ त। आहा, ओ सजेना बगान बनाइसकेछ। कहाँ छ कोनि यो मान्छे, यसलाई नभेटी भएको छैन आज। हेर न, यस्तो भिर पाखा छ कि आमामामामामा, यस्तो बाटो साला तलबाट माथि चढ्दा माथिबाट तल झर्दा खुत्रुकै हुन्छ नि हौ। यहाँ कहाँ छ कोनि? आमामामामा, हौ यो त पाखाहरू पनि हेर, तामुलै तामुल रोपेर के हो भन। यो रिठेले त धेरै प्रगति गरिसकेछ त। हौ तर के चाहिँ गरेको हौ उन्नति। ए भगवान्, ए यो डाँडा पाखामा भूत छ भन्थ्यो, भूतै लडाइदियो मलाई। ए कम्मर सम्मर पनि सड्क्यो। ए भगवान्, यो साला यो पाखामा पनि भूत निस्केछ। यो मुखिया बा साला भूत भूत भयो भन्थे, यो पाखामा पनि तर्साउनु थालेछ क्या, मुखिया बा हिँड्न थाल्यो कि क्या यो पाखामा पनि। साला लडेर हेर काटेर, आहा, कोटारेछ नि त। तेरिका हेर।
उकाली ओह्राली झर्दै मुखिया बा गए दिन खोला तर्दै, यो साली साली भन्दै हिँड्थे पछि पछि, मुखिया बाले अहिले घाँटी न्याकी रिटे।
लो सोचाली बसे मैले के के। ओहो, यसरी सुतेर गान गाएर त हुँदैन त हौ। मैले त थुप्रो काम गर्नुपर्ने छ त, यसरी सुतेर त हुँदैन त। यो आराम भनेको हिँड्दा हिँड्दै आराम हुन्छ। फर्के त यसरी बसेर त हुँदैन त। यो आराम भनेको हिँड्दा हिँड्दै बोल्दा बोल्दै आराम हुने हो। म हिँडेँ, काममा हिँडिहालेँ। ए ल है, खाजा पानी चाहिँ बेलामा आउनु पर्यो है मेलामा, नभए यहाँ म आउनु नपरोस् नि, म लागेको। टाइम छैन, के गर्नु। यो राउनेको काँडा, राउनेको बोट र यो सिरु चाहिँ उम्रेछ भने बगानमा लो तामुल किन हुन्थ्यो र? यो उन्नति भन्दा फ्याट्टै हुँदैन। यसलाई चाहिँ म जरैबाट उखालेर यसको शाखा सन्तान मासेरै छोड्छु।
यहाँ पो के गर्दैछ?
चल यो राउने, यसको म शाखा सन्तान सब मासिदिन्छु। यसले मलाई चिनेकै छैन, यसले मलाई।
अब के भन्छौ, तैँलाई मैले किन चिनेको छुइनँ? अब तैँले भन्नु खोजेको के?
होइन हौ पद्मे, त कतिखेर आइपुगिछौ?
म अहिले यहाँ आइपुग्दै मात्रै छु। यहाँ भिर पाखामा म पछारिएर यहाँ कस्तो कम्मर पनि दुख्यो।
ए पछारिस पनि?
तेरो यस्तो पछारिस पनि। अब त्यो बाटो त अलिक राम्रो बनाउनु, उहाँबाट उडालो उठ्छ हत्तु हुने, ती माथि माथि पुगेर चिप्लेर लडेको, त्यसका बाजेको ठक्कै डिलमुनि पुगेर एकदम पल्टुङ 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 पल्टेन। अनि यहाँ आउँछु त यसले मलाई चिनेकै छैन भन्छ। तैँले मलाई लडाउनुलाई त्यो बाटो त्यस्तो बनाएको?
मलाई हाँस उठ्यो के पद्मे।
किन?
हाम्रो सबै केटाहरू नि त खालि विदेश बस्ने भएर गाउँले बाटो बिर्सिसकेछन् के। गाउँले बाटै बिर्सिसकेछन् के।
मैले तेरो बाटो बिर्सेँ भन्नु खोजेको के?
होइन नि, गाउँले बाटो हिँड्न बिर्सिसकेछन् नि त केटाहरूले।
ए औ, अनि सुन्न, के गरेको?
यो राउने काँडा हेर पद्मे, यो राउने काँडा र सिरु चाहिँ बगानमा उम्रिँदैछ भने उन्नति भनेको फ्याट्टै हुँदैन है।
यो बुटा नि, यो बुटा र यो सिरु त ठिकै भनिस्, सिरु त नहुनु हो।
अब कसरी यत्रो प्रगति चाहिँ कसरी के गरिस् हौ, कसरी यो फलाउनु भयो, मलाई पनि सिका न हौ।
ए तिमीहरू विदेश बस्छौ, कहाँ सिकाउनु हो तिमीहरूलाई? गाउँमा गर्नुपर्छ के, गाउँमा आफ्नै देशमा के, स्वदेशमा गर्नुपर्छ के, विदेशमा होइन।
ए होइन, त्यही भनेर त अब बाहिर किन गइरहने, यहीँ बसेर यसो केही गर्ने भनेर नि त।
स्वदेश।
कसरी चाहिँ गरिस् त यो धेरै प्रगति गरिसकेछ हेर बगान, यो आँखाले भ्याइ नपाउन्जेलसम्म छ।
हेर यो फेद ठुलो सानैमा फल्ने चाहिँ नि त, पहिला ठुलो खाल्टो खन्नुपर्छ के, खाल्टो खनेर मलसोल हालेर राखिदिनुपर्छ, करिब 15 दिन जस्तो छोडिदिनुपर्छ क्या त्यसलाई,
अँ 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 ए खनेर मल गोबर होइन खार हालेर अनि 15 दिन छोडिदिनु।
गोबर खारहरू छोडिदिनु छोडिदिनु कि।
अँ
अनि त्यो तामुलको पुली हुन्छ नि, पुली ठुलो टक्कै निकाल्नुपर्छ क्या, जरासँगै माटोसँगै क्या,
अँ यसरी निकाल्ने, ए यसरी के उम्लाले खन्ने?
खनेर खनेर वरिपरि खनेर, होइन नि खन्तीले वा कोदालोले
ए हो त्यो भन्नु त, खन्तीले भन्छ यसरी भन्छ, उम्ला यसो यसो गर्छ अनि बा उम्लाले खन्ने हो कि भन्ने।
होइन नि, तामुलको जराको यस्तो माटो हुन्छ नि, त्यो माटोसँगै ल्याउनुपर्छ क्या।
अँ
अनि टक्क राखेर मजाले वरिपरि खाँद्नुपर्छ क्या पद्मे, माटो गिलो पनि हुनु हुँदैन, साह्रो पनि हुनु हुँदैन क्या।
अँ कुरा चाहिँ अब बगान पनि राम्रै रहेछ। कुरो चाहिँ के भने नि त, त्यही भएर चाहिँ अनि तँलाई अब के गर्दै रहेछ रिक्से, अब भेट अस्ति त अब घाँस काट्दाखेरि त्यो नाके साला के साह्रो गीत गाएको हौ त्यो त बौलाउनु थालेछ।
त्यही त हो, त्यसको गान सुन। म पनि यहाँ अहिले घरमा बसे पनि त्यो आउँछ भने यहाँ काम गर्न आएको के, एकछिन आराम गरौँ, थकाइ लागेको थियो त, दोकान गएको थिएँ एकछिन तल, अनि तलबाट आएर एकछिन थकाइ मारौँ भनेको, फेरि नाखे आउँछ भनेर नि मलाई तरपर लागेर हिँडिहालेको म।
अँ अँ त्यही त।
तँलाई पनि हतार होला कि, जा ल, म पनि काममा लाग्छु के।
ल ल ल ल ल।
अब घर लाग्नु पर्यो, जे जस्तो भए पनि बुढी अब घरमा माया गर्छ नि होला। म त लडेँ त हो, हेत्तेरिका खाना नखाएको नि कति दिन भयो, लडियो त होला। मेरो चस्मा खोइ, चस्मा कता पऱ्यो कोनि? अब मेरो आँखा फुट्यो नि, अब चस्मा छैन त म केही यो संसारै नदेखे जस्तो हुन्छ त मलाई त। कता गयो चस्मा? छैन त हो, आँखा देखिँदैन मजाले, चस्मा हराइहाल्यो। खै के भयो भयो, मलाई त 7.5 शनिले नै भेटेछ कि क्या हो। कुन दिनमा चाहिँ तँ साली हो कि काली भनाउँदैसँग मैले बात मार्न थालेछु हो। घर कि त्यति राम्री बुढी हुँदा हुँदै सालीसँग लाग्ने भएर बेहाल भयो जिन्दगी।
पद्मे अब हिँड मेरो घरमा, तँलाई म अर्कै पाराले जुक्ति सिकाउँछु के, जुक्ति।
अँ किन हौ के का जुक्ति नि, हिजै सिके त तेरा जुक्ति।
त्यो त ट्रेलर मात्रै थियो के, फिल्म बाँकी नै छ भन्दैन त्यो डाइलग, त्यस्तै के, त्यो हिजो अलिकति मात्रै थियो क्या त्यो, अब ओरिजिनल बुद्धि सिकाउनै सक्यो होइन के, दामी खालको त्यहाँ सिकाउँछु क्या तँलाई राम्रो जुक्ति के।
अँ अँ ए त अब के त फिल्म बनाउने?
यता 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 यता
लरनबाट आएको गाडी दार्जिलिङमा झरेछन्, 4 जना मरेछन्।
ओइ लो मारेछ, लो मारो,
यो यो यो
ल,
यसलाई कहाँबाट आइपुग्यो यो?
यो
यो कहाँबाट आइपुग्यो बाटोमा यो?
ओइ
धरानबाट आएको गाडी दार्जिलिङमा झरेछन्, त्यही भएर मुखिया बा मरेछन्। यो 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 आली माली त्यस्तै हो,
लो परमेश्वर,
भाग यसलाई।
केटा हो साली।
गान सुन्ने हौ यसले त समय नै बिताउने भयो।
वाक्क झर्को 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 भइसक्यो,
तेरिका जुन नाचेको गान कहिले नसकिने भयो, वाक्क लागिसक्यो।
झर्को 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 लागिसक्यो।
तेरिका। ओइ ओइ
ओइ पद्मे, यो चप्पल कसको?
ओइ चप्पल त दुइटै छ त। ओइ म लैजाऊँ, मलाई हुन्छ त।
ओइ यो नलैजा अहिले। ओइ यो चस्मा पनि, ओइ पद्मे, यो त मुखिया भएको चस्मा हो त।
ओइ यो त मुखिया, अँ
मुखिया बाको
मुखिया भएको।
ल
चस्मा झऱ्यो।
ओइ आँखा तिरिमिरी गर्छ त।
मुखिया बालाई त जलाएर बगाइसकेछ नि उसको सामानहरू पनि।
यसले
जला ओ त हो साँच्चै, यो पनि चप्पल पनि त्यस्तै छ त।
ओइ नलगाए मुखिया बा मरेको
मेरो मुखिया बा मरेछन्, चप्पल बगाई आयो। यो यो यो
ल कति टेन्सन दिएको यो मुखिया भए मरे तँ सुन्दैन सुन्दैन भकुरो
गाना मात्रै गाउँछस्।
खालि गान यो यो तेरा यो
हेर्नु भाइरल भएर देखाइदिन्छु कि तैँले मलाई हेपेको नि होइन, मलाई हेपेको होइन, मलाई हेपेको होइन, टिका देखेर मलाई हेपेको होइन।
त भाइरल हो कि पाइरल हो? यो मुखिया भए मरे, मुखिया भए मरे। यो सुन, कुरो सुन,
देखेर हिँडेको होइन तैँले मलाई पर्खी, मेरो ग्याङ लिएर आउँछु, पर्खी ग्याङ लिएर आउँछु, पर्खी।
पुरा ग्याङ अहिले लात। ओइ किन रोएको त? नरहनु
पत्नी
रोएको छु।
मुखिया बा म जस्तो भए पनि मुखिया बा हो।
ढुका ढुकामा कति साथ दिन्थ्यो नि हामीलाई।
पत्नी यो चस्मा चाहिँ म लान्छु,
चस्मा किन लाने?
बाबुलाई हुन्छ नि मुखिया बाको चस्मा।
मुखियामाले आएर रातभरि टेन्सन दिन्छ, फ्याँकिदे बरु भरे। जाउँ जाउँ, अब के गर्नु, नुहाइ गरेर यो एक छाक छोड्नुपर्छ। नर नर रोएर हुँदैन के अब। सुन, अब मर्नु त मरिहालेँ हो, अब मरेको रोएर मुखियामा फर्केर आउने होइनन्। अब के गर्नु अब, नुहाइ गरेर एक छाक चाहिँ छोड्नुपर्छ कि, एक छाक चाहिँ छोडेर अनि यसो मुखिया भाइको नाममा उ गर्नुपर्छ। त्यो नाकी चाहिँ के भएको यो नाकीलाई
सोध्न सोध्दा भोक्न भकारे खालि गानै मात्रै गर्ने।
खालि गान गाउँछ मुखिया बा मऱ्यो भने ए शङ्का आउँछ के दिनु जस्तो। म त
जाउँ छाक छोड्नु।
अब त्यसै गरौँ, छाक छोड्नुपर्छ त्यसै गर्नु।
यो भिडियो केवल मनोरञ्जनका लागि मात्रै हो, कसैसँग मिल्न गएमा क्षमा गरिदिनु होला। धन्यवाद।